फेरि छिक्ने।
बिग सर्ट रे। एलोन मस्क चाहिँ के हो? गरिब
के भएको अनि त्यो मुजी हाम्रो यो मुजी कुल्फीलाई के भयो?
कस्तो
एक दुईजनासँग भिडियो कल लाइभ साइभ गरेर आएर बढी बढी बोलिरहेको रहेछ। भर्खर चिक्ने भागिरहेको थियो मुजी, फेरि फिर्ता आयो फेम लिन। 30 जना भ्युवर्स एकजना 30जना।
यस्तो के। ओइ अब बक्सिङको कुरा गर्ने हो भने एएनटिएफसँग कुरा गरेर क्या हामी यताबाट म चाहिँ
होइन मलाई के भन्छ मुजी, रोडमा आऊ खेल भन्छ मुजी। के भएको बच्चा, ल आइज तेरो 20 जना लिएर आइज। मैले अस्तिदेखि भनिरहेको थिएँ, मैले तिलगङ्गालाई क्या रेस्पेक्ट गरिरहेको थिएँ, दुई चारजनाले गर्दा त्यो रेस्पेक्ट नगुमोस् है मुजी। ल आइज 30 जना लिएर आइज, पेट्रोल पम्पमा आइज माछ छिक्ने, तँलाई हो झानेर रन्डी छोरा आगो बालिदिन्छु। आइज 40 जना आइज माछ छिक्ने, म पेट्रोल पम्पमा छु आइज, बाबा पेट्रोल पम्प कलङ्कीको, ल आइज माछ छिक्ने।
साई बाबा
होइन बोल्यो भन्दैमा बढी बोल्छ मुजी, टोले फुच्चे,
पेट्रोल खनाएर आगो बालिदिने हो।
सोचेर बोल सोचेर, तैँले गर्दा टोलले गाली खाला मान पा त्यस्तो मुजी।
एसटीम्यानको बारेमा त झोलालाई गएर सोध्यो भने भनिदिन्छ क्या झोलाले को
के खोज्छ तैँले, के खोज्छ
यहाँ हालिदिइरह,
हो कस्तो हो।
के अरे?
यो हालिदिए कलेक्सन गरिरह।
पर्दैन, म गर्छु त्यो के गर्नुपर्ने हो।
सब चिलाइरहेको छ भाइ, खै के के चिलायो भाइ, चिलाउनेको चिलाइरहेको छ क्या।
भइसक्यो सबको काम
अब हामी यता मुजी काम छ कि वाइल्ड काम छ यार। सरी यार, सरी केटा हो, सरी, मेरो यो वर्ष कामै काम छ। सो म यति बेला डिस्ट्र्याक्ट हुन मिल्दैन। सो तिमीहरू पनि मलाई एकदम मोटिभेट गर। त्यसरी म चाहिँ ए यसलाई कुट्नु दाइ, यसलाई यसले यो भन्यो, यसलाई यो भन्यो, यसको लाइभ हेर्नु छैन क्या टाइम।
सुन्नलाई
दिनभरि स्टुडियो गइरहेको छु यार, थाकिरहेको छु यार, माछिङ मेन्टल्ली पुरै डिस्टर्ब भइसक्यो म चाहिँ। गीत बन्न छुट्ला म चाहिँ, दामी मर्चस जस्तो गीत नआउला फेरि पछि, एसटीम्यान जस्तो आउला फेरि, नाकभरि छेडेको प्यान्टभरि च्यातेको भने गीत आउला नि फेरि त्यस्तो।
यो पेन्सिल
ए घाँटीमा नेक्लेस, ए ज्याकेट नि गुचीको
पाराको
होइन, ए टोपी नि उल्टो,
भन मेरा भाइ हो,
ल भन मेरा भाइ हो, ए राम्ररी भन, ए एसटीलाई भन, ए भन न भन। खै त ध्याउसुरै भन्दैन कोही त।
देउसिरी भन्नुपर्ने केटा हो। ल
भनाइमा
योपालिको तिहारमा चाहिँ सब फ्यानहरूलाई बोलाएर भैली खेल्न जानुपर्छ।
अँ एक ट्रक लिएर जाने हो म्याच साथी, एक ट्रक लिएर।
पैसा उठाउने हो, एनी how पैसा कमाओ, एनी how पैसा कमाओ। को को खेल्ने हो? म ऱ्याप हान्छु, तिमीहरू केही होइन, म भट्टाउँछु ढ्याउसुरै भन्नु पऱ्यो मुजी 400 जनाले होइन।
अँ
बनाएर भाइ हो राम्ररी बन, भट्टाइहाल्छु नि म।
ए पासवर्ड के हो ग्याङको लाइफको?
फेरि मम्बलमा पनि आउँछ नि देउसिरी फेरि।
के हो पासवर्ड वाइफाईको?
ए भन भाइ राम्रो भन,
उसलाई पठाइदिन्छु।
स्क्यान देऊ नि त त्यसको। ए नटी स्क्यान देऊ न।
शर्मिला भन। स्क्यान मेरो
अकुरेस कसको हो यो? यो काम लाग्ने अकुरेस हो त्यो
Gang for life, we don't lose our hope. हाम्रो मुजी होप कहिले पनि लुज हुँदैन क्या ब्रो।
सबै कुरा काम लाग्ने नै हो कि भाइ, काम नलाग्ने
होइन
हाम्रो जस्तो
छैन।
नि, त्यो डेट गएको पनि हुनसक्छ नि त यहाँ।
कन्फिडेन्ट, हाम्रो जस्तो म्युजिक, हाम्रो जस्तो म्याच सिक्ने काम
त्यो पहेँलो डब्बा किन उहाँ लगिदिएको यहाँ दिएन यो मान्छेले त मलाई त ऱ्याग
यस
कसैले गर्दैन, कसैले पनि गर्दैन।
हानिरहेको छ त। मेरो सामानहरू सब मेरो यहाँ
यहीँ ल्याइदिएर
5 दिन उठेर देखाऊ मुजी काम गरेर, अनि बल्ल हो।
वरिपरि छोडिदियो त। जा त्यो कैँची लिएर त्यो हरियो यस्तै
ए सिजर भनेको
5 दिन नसुतिकन नन काम गरेर देखाऊ।
सिजर अनि त्यो अर्को मुजी
मैले बुझिसक्यो
हामीसँग डकुमेन्टेड छ 5 दिन नसुतेको मुजी।
होइन, चाहिएको बेला युज गर्नु, नचाहेको बेला राखिदिनु भन्नु लाग्यो।
त्यो नि आउँछ बेला आएपछि।
डब्बा डब्बा ऊ त्यो येल्लो कलरको डब्बा हौ मेरो बाउ।
डब्बा डब्बा छिराइदिन्छु गब्बा।
लाग्छ हामीले बोल्दा धब्बा धक्का।
कुन भने दाइ फ्लेभर भनेको? ए
कोही ठिक लाग्दैन मलाई अहिले त यार।
यहाँ दाइ, मैले कुन डब्बा भने यो भने
राम्रो लाग्ने ऱ्यापरहरू पनि राम्रो लाग्न छोडिसक्यो। एक दुईजना फुच्चेहरू दामी छ मेरो भाइहरू, मेरो आर्टिस्टहरू दामी छ।
नचाहिनेहरू क्या होस् कि दाइ, झिकझाक भयो कि सामान धेरै भयो कि टेबलमा नआउनु फोहोर देख्यो
अब आउने मेरो दुई चारजना आर्टिस्ट भाइहरू छ, क्रेजी छ अब आउने आर्टिस्ट भाइहरू।
टेबलहरू फोहोर भयो। यो
मलाई नेपाली ऱ्यापरहरू मन पर्न छोडिसक्यो।
पोलिसहरू
म चाहिँ नेपाली ऱ्यापर सुन्दै सुन्थेन पहिला, अहिले अलिअलि सुन्न थालेको थिएँ। सो अब त्यो पनि छोडिदिन्छु, मलाई मनै परेन।
खाते
म बरु इन्डियाको सुन्छु, बरु सामबाटा मनपर्छ मलाई।
इन्डियन
मेरो बेस्ट ऱ्यापर इन्डियाको सामबाटा हो।
सामबाडा पापाडा
आट्टामाजी डन आराला सामबाटा, खतरा लाग्छ सामबाटा।
मा कसम भने फुच्चेहरू आज सबजना बच्यो कि आज ग्वालाको दिन रहेछ। लाइभ आज ब्ल्याक आएको छ, पर्पल आएको छैन, ग्वाला आएको छ।
म भने मात्रै हो।
म भएको भए आम्मा कसम अहिले म चाहिँ चु चु बनाइदिन्थेँ बिहान कि दुख्ने।
त्यति हो मेरो पोइन्टको कुरा, त्यही हो। मैले चाहिँ एकदम मुजी मिलेर पैसा कमाऊँ भन्ने मेन्टालिटीले गरेको थिएँ।
त्यो मुजी लोकेसन
सो उसले त्यस्तो सोचेन रहेछ, उसलाई कमाउनु मन छैन अरे, ऊ ग्राउन्डको ग्राउन्डमै बस्ने रे, तलको तल। हामी चाहिँ त्यस्तो गर्न सक्दैनौँ, हाम्रो चाहिँ मुजी घरमा ऋण छ, परिवार पाल्नुपर्ने छ। सो हामी चाहिँ काम गर्छौँ, हाम्रो चाहिँ पैसा कमाउने मेन्टालिटी छ होइन त रिकी।
कोटेर हाल्यो होइन।
यस्तो पैसा कमाउँछ कि चिक्ने पैसाको पानी पर्छ टाइप सिन।
त्यहाँ मुजी फुच्चेहरूले के अरे घर आउँछु लोकेसन सेयर गर भनिरहेको रहेछ।
अँ
मुजी सोच्ने होइन नि बाबु त्यस्तो। फेरि मुजी भाइस भर्सा हुन्छ, फेरि पालै पालो हुन्छ, फेरि हामी पनि आउँछु तिमीहरू पनि आउँछौ, बुझेन?
सक्दैनौ नि बाबु, कहाँ घर आउने मान्छे आउने हो सिधै। अँ तिमी
ल त्यही पनि लोकेसन थाहा छ होला मुजी, हो पुरा होल मुजी होल नेपाललाई मेरो लोकेसन थाहा छ।
रिगे आऊ न लाइभमा, यो तोरीहरूलाई केही भनिदेऊ त दुई शब्द।
मुजी रानीवन पानी ट्याङ्की आऊ, आएर कल गर, सकेसम्म नआऊ पिँडा खाएर जान्छौ। मेरो दाइहरूले मलाई होइन, मेरो दाइहरूले मलाई कराउँछ क्या खातेहरू किन बोलाइस् टोलमा भनेर।
हुन्छ
अँ हेर्दै खाते जस्तो देख्छ तिमीहरू।
अलि राम्रो लुगा लगाएर आऊ आउँदाखेरि।
अलिकति चेन सेन लगाऊ, अलिकति ज्याकेट पनि म्याचिङ हुन्छ नि यस्तो लगाऊ, क्याप पनि यस्तो जस्टिन बिबर जस्तो लगाऊ।
बच्चाहरूलाई जे पनि गर्न मिल्छ जस्तो लाग्छ है। आमामामा
बुल्पीको के भयो कुरा दाइ रे? ए म चाहिँ यत्रो बेर भन्यो चिक्ने घाँटी सुक्ने गरी के भयो दाइ भन्छ यार। के भयो के भयो भाइ? अहिले भोलि अहिले एकछिनमा युट्युबमा आउँछ होला, हेर न त्यहाँ गएर।
30 जना दिएको छ त्यसलाई कङ्ग्रेचुलेसन भन्दै हुन्छ। अनि त्यो आरती फुच्चेलाई नि 20,000 पुऱ्याइदिएछु कङ्ग्रेचुलेसन भन्दै हुन्छ त्यसलाई पनि।
फेरि आउनु थाल्यो हेटर्सहरू, अघिसम्म माया गर्नेहरू थियो, माया चिक्ने फेरि दुई चारजना हेटर्स आउनु थाल्यो।
मेरो मुख देख्यो कि हेरेर
चोर नेताको यस्तो भयो कि यस्तो भयो, चोर नेताको के भयो भन्दाखेरि एउटा डिस्ट्रिब्युसनबाट गरेको थिएँ मैले, अनि त्यो डिस्ट्रिब्युसनको पासवर्ड आइडी बिर्सेर अनि मेरो कन्ट्रोलमै भएन कि, सो त्यो अहिले कपिराइट लाएर अनि मेरैबाट कपिराइट लाएर गायब भएको छ। म मिलाउँछु त्यो छिटै। सुन, एउटा भिडियो आउँछ चोर नेताको, चोर नेता होइन, त्यस गीतको नाम जिफुएल 3%।
के को पासवर्ड आइडी बिर्से भनिदेऊ न यिनीहरूलाई बरु के हो काण्ड म्याच सिक्ने।
मदरफकरहरूलाई, यो चाहिँ हेटरहरूको
मेरै हो,
दिपेन्द्र म्यानेजरको पासवर्ड आइडी कुनको बिर्सेको
लागि है, मदरफकरहरूलाई, हेटरहरूको लागि।
त्यसको होइन, चोर नेताको।
मिल्ने भए म्याच
चोर्ने त के भयो होला
मेरो त्यो डिस्ट्रिब्युसनबाट कपिराइट लागेको
चिनी लिएर आएर म्याच चिनी ठोकिदिनु हुन्छ
डिस्ट्रोकिटबाट भनेको
जोक्सन ड्रप आउट भयो भने
अमेजबाट, त्यही हो।
तेरोमा फोन आइरहेको भाइ।
भोलि सुपारी आयो कि सुपारी हान्नु जानु पऱ्यो त हो क्या?
गेम त्यहाँ गएर
हो
फेरि अपलोड हान्छु म, अब भिडियोसँग हान्छु यार, यो यसरी यो झारपात पारामा हान्दिनँ म,
बात
म मेरो भाइ म यहाँ चोकतिर छु, यहाँ
क्रेजी पारामा हान्छु। खिच्दैछु, यसको चाहिँ खिचेको छैन अहिले, अरू काम हानिरहेको छु।
काम हानिरहेको निस्काइदियो माथि घर आइसक्यो म।
अँ झारे नै हो नि यार, के गर्नु त अब यार ब्रदर।
तिमी कता दाइ निस्किसक्यो?
झारेको लाइभमा किन आउँछौ तिमी? नआउ न, छोडिदेऊ, झारेको लाइभमा आउनु छोडिदेऊ, झारेलाई फलो नगर, झारेको गीत नसुन।
अत्रो व्यस्त रे तिमीलाई मैले कल गरेँ किन पछि फोन नलागे?
दोस्त उ त्यो व्हाइट बोर्ड न मलाई
बेस फोन गरेर कल ब्याक गर है भन्दा तिमी अनि यो तरिका हो त फोन नलाग्ने
पेस्तोल देखाएन अरे अब मान्छे। ल ल फोटो देखाइदिउँ मोबाइलमा, पेस्तोल देखाएर गुगलमा हेर न जाऊ, पेस्तोल त्यस्तो हेर्नु मन लाग्यो भने गुगलमा छ त फोटै फोटो।
कुनै लागेन तिम्रो त्यतिखेर।
गर्मी भएको छैन भाइ, एसी चलिरहेको छ, एसीमा मुजी घन्टाको गर्मी
कहाँ म यहाँ माथि आइसक्यो भने कस्तो कुरा नहुँदैन। म अघि नै कल गरेको तिमीलाई, मैले सेवा चले आएन, पैसा कहाँबाट निकाल्ने?
होइन साथी? ड्रिप हो चिक्ने, गर्मीमा ज्याकेट, जाडोमा सेन्डो।
सेवै चले आएन मेन कुरो, तिमीले हालेको पैसा पनि आएन।
तिमीहरू पनि त्यही गर पछि।
सिक सिक मुजी। अब चाहिँ हेटर्सहरू आउनु थाल्यो कि एकछिन।
होइन पेस्तोल देखायो भने मार्छ मिल्ने भए ठोक्थेँ क्या मैले घर घरमा आएर। होइन दाइ मान्छे त्यति मुटु लिएर आयो, यति हो मुटुमा तिमी हेर त यहाँ यहाँ धर्किरहेको मुटु मैले
के छ भाइ तँलाई केही भन्नु छ माछा पोखरीलाई?
केही भन्नु छैन, सब आफै होमिस हो।
अनि अब माछा पोखरीको केस सल्भ भयो, अब मुजी
अब तिलगङ्गाको सुरु हुँदैछ
त्यस्तै त्यस्तै लागिरहेछ, नभएको राम्रो हो।
बल्ल बल्लमा
मलाई चाहिँ मैले अहिले भनिरहेको छु, मलाई तिलगङ्गासँग जुझ्न मन छैन, तर जुझ्न परेमा पछि चाहिँ हट्दिनँ, सिधा कुरा।
टाइप सिट,
जुझ्न पऱ्यो भने महाकसम म कोहीसँग नि पछि हट्दिनँ घन्टा। तिमीहरूले त्यति कुरा चाहिँ बुझ।
त्यो समय आउँछ कुनै दिन, यस्तो समय पनि आउँछ दाइ।
त्यही भएर काम गर्न देऊ हामीलाई एकछिन।
त्यसैले मलाई नचलाऊ, म आम्मा र पछि चाहिँ हट्दिनँ मुजी, बरु नचलाऊ। प्याच प्याच हो,
त्यति कुरो अन the spot
कुरा कुरा पानीभन्दा के अरे के भन्छ अरे, पानीभन्दा सङ्लो छ टाइप।
बोलेको पुरा गर्नु सक्दैन भने अब मुजी कहिले कहिले 2 versus 1 खेल्ने, कहिले 2 versus 1 खेल्ने, कहिले टोलमा आऊ, कहिले मुजी ससुराली आऊ, कहिले माइत आऊ, कि जिस्किरह क्या ब्रो?
जिस्का होला बच्चालाई
जिस्केको हो भने चाहिँ ब्रो हामीसँग टाइम छैन, काम गरिरहेको छ हामी।
टाइम
आफूले बोलेको पुरा गर्न सक्दैनौ भने नबोल के प्लिज है। हामीलाई पनि टाइम छैन तिम्रो बारेमा म्याचिङ सोचेर बस्नलाई। म आउँदिनँ तिम्रो टोलमा आउँदिनँ म्याचिङ, म त्यहाँ वान्टेड हो, ब्यान हो भने म आउँदिनँ, तर तिमी पनि त्यो टोलबाट बाहिर ननिस्क है, गाह्रो पर्छ।
टाइम वेस्ट भोलि मैले गाह्रो पर्ला।
मा कसम मा कसम धेरै नै बोल्दिनँ आज अलिकति मेन्टल सड्किरहेछ है,
हेलो त मेन्टल सड्किरहेको छ, तेरो मुटु धड्किरहेको छ,
त्यो बन्द हुन्छ चाँडै, धेरै बेर धड्किँदैन।
केटाहरू तडपिरहेको छ।
दाइहरू लाइभ आउनु,
तेरो चिक्स रन्डी भएको छ अरे।
लाइभ आउनु न दाइ, लाइभ आउनु न दाइ भन्छ म चाहिँ केटाहरू। त्यस्तो छ।
लाइभ आएपछि पो के हो?
लाइभ आएपछि के हो म चाहिँ गएर गिस।
ल कोही अप्स आउँदैन, तानो नै एकजना त्यो अहिलेको फुच्चेलाई तानो त, त्यो बढी बढी तिमीसँग फोन गर्ने फुच्चेलाई।
ए त्यसको चाहिँ नाम के थियो यार?
हेर त हेर,
भोलकै हो क्या, भोलकै भाइ।
त्यो एउटा
एकचोटि भोलकै भाइलाई म चाहिँ आउने
एड गर त्यसलाई
सुलभ भन्ने
भन।
पनि रिक्वेस्ट गर त, ओ भोलकेकलाई पनि रिक्वेस्ट गर त।
थियो नि एउटा मान्छे।
त्यही हो कुरा त खासमा, त्यसलाई बोलायो नि त्यही त हो कुरा, मैले भन्नुपर्ने कुरा त्यही हो।
जे भए पनि त्यसको मुखबाट चाहियो कि
त्यसलाई एकचोटि म म्यासेज गर्छु दोस्रो दिन म अहिले त्यो त उताकै साइड हो।
कुन साइड हो भोलको एक भाइ थाहा पाउनु पर्यो नि। ए हो,
अँ त्यसको घरै त्यहीँ हो, अनि त्यहीँ बस्नुपर्छ त्यो भोलि।
ए अनि त्यसो भए त के कल गर्नु त? अप्सलाई कल गरेर के गर्ने? अनि किन मान्छे म्युजिक गर्छ भन्दै हामीसँग पनि मैले चेपारो हान्ने हो त नि उता साइड हो भने।
अब त्यस्तै छ कि यहाँ नेपालीहरू सबैजना चेपारो मात्र हो कि,
ए सबै अहिले चाहिँ तिलगङ्गाको मुजीहरू आएको, अहिले तिलगङ्गाकोहरू
अँ
सबजना चेपारो हो कि।
आयो।
अहिले चाहिँ तिलगङ्गासँग क्या अब
एउटा गीत आउँदैछ क्रेजी, म चाहिँ त्यसपछि रन्डीको छोरो फिचर गर्न न दाइ भन्न आउँछ न माछिने।
तिलगङ्गा ठाउँै देखाएको छैन अहिलेसम्म, कहाँ छ, कुन ठाउँ हो र हौ तिलगङ्गा?
फिचर चाहिन्छ फेरि यिनीहरूलाई माछिङ छिटै।
हेलो हेलो,
म दिल्ली गएर हुन्छु खोइ। मनीको क्याफेमा पठाइदेऊ न यिनीहरूलाई, लोकेसन देऊ न त्यसलाई, त्यसले लोकेसन पायो भने होइन।
खै
प्यासन क्याफे हो, गेट नम्बर 4, 4 नम्बर गेट, प्यासन क्याफे।
खाना बनाएर अघि नै कल गर्नुपर्छ नि त। अनि म यहाँ माथि आइसकेँ, यहाँ तिमीहरू यहाँ उता फोन उठाइदिएन।
अँ के अरे है ठाउँको नाम?
ल है हेर, त्यो झरेको दाँतहरूलाई टेबल टक गर्न मन लाग्यो होइन, लोकेसन सेयर गर भने होइन।
अब भोलि बिहान अब बाजुवा मात्रै
ल अब त रानीवन त तिमीहरू आउन सक्दैनौ, औकातले भ्याउँदैन, बरु ल तिलगङ्गामै 4 नम्बर गेटमा, सुन, तिलगङ्गाकै गेट नम्बर 4 प्यासन क्याफे त्यहाँ छ, त्यहाँ गएर भेट, मलाई कल गर है।
कल उठा, कल ब्याक गर भने तिमी कल किन नगर त त्यतिखेर? यहाँ भएन भन्नलाई पुरै सिटी उडाउनु लाग्यो तिमी मान्छेमा
ओके
सेवाै चलेको छैन। त्यो तिमीले अघि नै कति हाल्दै थियो 200?
फेरि आउन चाहिँ आऊ, खुकुरी सुकुरी बोकेर नआऊ, फेरि मामा बोलाएर पठाइदिन्छु सिधै
छैन घन्टा।
तिम्रो खोइ मैले हालेको त्यहाँ, मैले कतिखेर फोन गरेको हालेको खै छैन।
त्यही बाटो है, सोझो भएर आऊ होइन। हामीसँग हुन्छ त्यहाँ, तिमीहरू चाहिँ बोकेर नआऊ, हामीसँग त्यहीँ लुकाइरहेको हुन्छ।
अब राख, भोलि बिहान आउँछु। दाइ के भनेर गयो? दाइ के भनेर गयो?
अब खै मार, अब उसकै हातबाट मार्न लेखाएको छ भने त मरिएला नि। अब के अन्त
त्यही हो, लेखेको छैन भन्छ अनि
गयो भनेर गयो होला, त्यो आउँदैन।
मरिएला नि त, लेखाएको छैन भने फेरि मान्छे गेम हुन्छ नि फेरि यहाँ खतरा।
फेरि त्यसपछि फेरि सबै लेखेको हुन्छ अरे हुन्छ नि फेरि।
आउनु त हुन्थ्यो, अब यहाँ माथि बसेको
ऱ्याप गेममा चाहिँ एकछिन काम गर्न देऊ, काम गर्न देऊ हामीलाई।
फक ऱ्याप
कस्तो दामी गीत निकाल्ने प्लानमा छु यार। यस्तो म यस्तो के कस्तो हुन्छ नि म चाहिँ यो इन्डियाको म्युजिकलाई नै चिक्ने साइड लगाइदिउँ जस्तो म चाहिँ कन्सेप्ट छ।
बनाउँदैछु। त्यो पोलेन देऊ न हल्का
तिमीहरूमा यार गरौँ न, म चाहिँ इन्डियालाई साइड लाऊँ न यार।
त्यो भएको छैन, ग्रास लिएर आएको हो कि पोलेन त्यहाँ
नेपालमा नभित्राउने रेकर्ड लेभल, नेपालमा नभित्राउने पैसा कि मन छैन
कसम
कल गरौँ
तिमीहरूलाई?
घन्टा त्यत्रो दिइसक्यो यही तिमीहरू
धनी हुनु मन छैन, पैसा कमाउनु मन छैन,
कहाँ यही एउटा छ भने तिमीसँग त्यहाँ अझै दुइटा एउटा त फिक्स छ क्या, यही एउटा हो।
छोड्दे भाइ।
त्यो हेर न सबैको तिमीलाई पनि दिएको त यही झारे हो क्या, जहिले कुकुर निकाल्ने कुकुर छिराउने
अब यस्तो ओइ बाजा बाजा यिनीहरू यसले चेताइदिन्छ नि मान्छे।
यही झारे हो क्या, जहिले कुकुर बेबीलाई पनि भगाउने, सुन्दैन भनेर क्या अलिक त्यहाँ फेरि कुरा काटे जस्तो हुन्छ नि त फेरि।
खै के हो यार मार्छ कस्तो के मुजी टाउको दुखाइ क्या रन्डीको बान अति नै।
बुल्पी मुजी लजा नामै लिँदै ल, बुल्पी मुजी अति पात मान्छे रहेछ कसम के, लास्ट पात मान्छे रहेछ। भयो ब्रो तिमी नबोल यार, एक्टिङ नगर इन्टरनेटमा ग्याङ्स्टर जस्तो।
छोडिदियो कुरा, सकाइदियो यो कुरा।
अँ न
म ल है अबबाट हामी पनि यो बारेमा कुरै गर्दैनौँ।
यो फुच्चेको बारेमा नबोल्ने।
टपिकै क्लोज गऱ्यो आजै हो, इन्डिङ गरिदिउँ, टपिक क्लोज।
ल ल है त, ल आजबाट यो विषयमा टपिक क्लोज भयो।
न बक्सिङ म्याच न के, म सक्यो
बक्सिङ म्याच पनि ल 10 लाख रेडी छ भने हामी त खेल्छौँ, 10 लाख रेडी छ भने खेल्छौँ, तर अबबाट यो कुरा हामीबाट हुँदैन, गर्दा पनि गर्दैनौँ, हुँदा पनि हुँदैन,
खेल्छौँ न भाइ, कसले आउँछ बरु दुईजनाले उडाइदिइहाल्छ नि।
मतलबै छैन। अब फक सक्यो, ओभर है, यो भन्नु है ओभर, आजबाट यो कुरा over, let's do it new thing.
10 लाख जत्तिकै आयो नि दाइ। के त्यो मैले हुनु पऱ्यो match maker होइन सिक्ने टाल्नुलाई। ल दाइ सुर्ती,
अब नयाँ कुरा गरौँ कि अब बरु मान्छे होइन, कसको
ल है सुर्ती त्यहाँ छ
सामी ल्याउ न भने बोला।
नेपालमा कसको म्युजिक चाहिँ हामी जस्तो दामी, अलिकति हाम्रो जस्तो क्रिएटिभ हुन्छ, हामीलाई मेन्सन गर, प्रमोट गर्छौँ मन पऱ्यो भने।
अँ अनि त्यही त देऊ अनि बनाएर दिन्छु के।
राम्रो राम्रो कामतिर लाग्यो क्या अब तिमीहरू।
दर्ता कहाँ गयो?
यसरी चिक्ने यसले झगडा गरायो, यसले झगडा गरायो, यता आउनु दाइ, यता आउनु दाइ, यो लाइभ यसको लाइभ छोडिदियो। अब एन्ड हामीबाट यो कुरा हुँदैन, अब सक्यो, कमेन्ट पनि नगर।
हल्ला नगर अब, नबोल,
टिस्यु छ र त्यहाँ?
हल्ला नगर। अब अघि ल्याऊ भन्दाखेरि मलाई लोभ गर्छ, लोभले यस्तो हुन्छ हो।
ऱ्याप होइन दोहोरी पनि लायक छैन अरे, ठिकै छ, म त्यसै गर्छु, म्युजिक गर्छु, म दोहोरी पनि गर्दिनँ, ऱ्याप पनि गर्दिनँ, म्युजिक गर्छु, ट्र्याप गर्छु, trap music, no rap music.
सुला
Good boy bad बोयको कुरै होइन नि छिक्ने यार, आफ्नो रेस्पेक्टको कुरा, सेल्फ रेस्पेक्टको कुरा हो। कोही के बोल्छ छिक्ने, बोल्यो भन्दैमा म चाहिँ सुनेर बस्ने पनि त होइन नि त। म अस्तिसम्म के बोलेको थिएँ र छिक्ने, मेरो कुरा आएपछि मात्र बोले हो त म, नत्र मलाई त छिक्ने घन्टा म चाहिँ थाहा छ नि छिक्ने कसरी खेल्ने हामीलाई नि,
1 to 1
सोध्छु नि हाम्रो नि मुजी। यिनीहरू साइको रहेछ भन्छ क्या मुजी, स्मार्ट हो क्या छिक्ने, सोच त अलिकति मुजी हर्के पारामा, बुझ्दै बुझ्दैन तिमीहरू छिक्ने कुरा। बच्चा जस्तो खेला छ हामी, उनीहरू खेल्या खेलो
खै मलाई एउटा रिप्ला बनाइदेऊ है। कतिखेर?
अब
युज गरौँ न, यो वेस्ट मात्रै जाने।
ग्रास होइन।
यही बनाइदिन्छु क्या बुझ्छ नि।
बच्चाहरू है छिक्ने।
कस्तो मान्छे त्यो अर्को मान्छे के भएको, पर्पललाई जहाँ भेट्यो त्यहीँ हान्छु रे। त्यो झारेलाई त्यसको त्यो भिडियो कलमा भएको अर्को दाइ दाइ भनेर त के भएको दाइहरू यस्तै हो सिनियर दाइ भनेको?
भन्नु त दाइ
त्यही
पब्लिकको
जे हो सिनियर दाइको पारा
हेर्नु, म त्यहाँ कस्तो राम्रोसँग कुरा मिलाउन गएको हो कि खासमा, म मुजी भोलको भाइको मुजी त्यहाँ आफन्ती रहेछ, रन्डी के के रहेछ,
के हो के कुरा? के हो कुरा? मुजी त्यो गाडीमा चढेर हिँड्ने मुजी ट्याक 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 शिवाजी द बोसलाई त मुजी थर्कायो हो, त्योसँग त डराएन ल, थर्का त छैन होला, त्योसँग त डराएन। अन्त झरेको दाँत के कुरा गरे भने के पर्पललाई जहाँ भेट्यो त्यहाँ हान्छु रे।
तल त
पर्पलको मुजी पर्पलकोबाट लाइभ आउँछु रे। फर्स्ट मान्छे को थियो? ओजी थियो।
त्यसले मैले भेट्नु नि पऱ्यो नि, झार पनि हराइँदैन।
ओजीले होइन, ओजीले के भनेको थियो भने, रोक्नु, ओजीले के भनेको थियो भने मलाई मुजी झापड हानेन भने ओजी नामै हटाइदिन्छु रे, बुझिस्?
त्यसले भेट्ला त। काठमाडौँ ठुलो छ, मैले भेट्नमा वर्षौँ दिन लाग्छ नि खोज्नु, होइन दाइ?
अब यो अर्को फुच्चे आएको छ, पर्पलको मोबाइलबाट लाइभ आउँछु रे, चाँडो आइज त, चाँडो आइज ल, भोलि भेट्छस् त मलाई पठाइदिए यसलाई न्युज, ल भोलि भेट्छस् भने भन् ल, टोलबाट निस्किने आँट छ भन्ने ल एकचोटि निस्कि ल।
भेट्छु भन्दैमा भेट्छु। अर्को के ह्याकर हो क्या? ह्याकर हो क्या?
अति नै गर्छ, अति नै गर्छ यार, सहेर बस्यो सहेर बस्यो अति गर्छ बिहान किटु माछी
बिहान कि टुट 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 गीतै भन्छ क्या हो बिहान कि टुट भन्ने।
बिहान कि टुट, बिहान कि टुट हो क्या?
क्या दामी न्युज आएछ क्या, माछा नै नभए ठाउँमा माछा पोखरी देखाएर भ्रष्टाचार गर्यो अरे।
माछा पोखरीमा
अनि यस्तो छ नेपालमा, नेपालमा यस्तो छ, पैसा कमाउनलाई हेर न यहाँ मुजी, पैसाको लागि हो नि त यो दोस्त,
माछा नै नभएको ठाउँमा माछा पोखरी देखाएर
अस्ति कति खर्ब खर्च हानिदियो।
हाँ दोस्त, यो पैसाको लागि हो नि त, मान्छे पैसाको लागि यस्तो छ
पैसाको लागि हो सबै।
अनि पब्लिकको दाइ त्यो
नेपालमा। अनि छिक्ने
राजनीतिकमा बाघ बुढो र स्याल तन्दुरी हुँदैन केटा हो।
कहाँबाट राजनीति निकालिदिरहेको केटाले।
यो कुरै राजनीतिक हो, पैसा भनेको राजनीतिक हो।
ए त्यो ठिक छ, हामी राजनीति नगरी कमाउँछौँ।
टेलर मक्स किन्न लागेको छ नि दाइ, टेलर मक्स भनेको चाहिँ तपाईँको पब्लिकहरूको लागि यो ह्याक गर्नु मिल्ने रहेछ क्या, तपाईँको पब्लिकहरूको रेकर्ड गर्न मिल्ने
हो।
बरु को को हो यहाँ बिजनेसम्यानहरू चाहिँ को को छ, यसो बरु सँगै मिलेर बिजनेस गरौँ, कमाऊँ पैसा।
त्यो चाहिँ एभाइलेबल गर्नु लाग्छ। अब जनताकोमा अब जसले फोन गरे पनि दाइ तपाईँको ट्याप गर्नु मिल्यो कि
छिक्ने यो हावा झारे फुच्चेहरूको म चाहिँ कुरा सुन्न झ्याउला यार,
एन्सर सेन्टरबाट एनसी सेन्टरको पर्मिसन चाहिएन कि, त्यसको लागि चाहिँ डाइरेक्ट। अनि त्यसको लागि
अलि हुनु पऱ्यो कि, अलिकति म चाहिँ अपग्रेड हुनु पऱ्यो कि।
27 खर्ब हानिदियो,
सबै म चाहिँ एउटै कुरा रन्डीको मान।
त्यति खर्ब यहाँ हो त खर्ब आम्बो।
मैले त छोडिदिएँ यो कुरा, छोडिदिएँ मैले त, म त गर्दिनँ अब। मसँग नि यो कुरा नगर है, कोही पनि मसँग यो कुरा नगर है, मैले सकाइदिइसकेँ, म बारेमा यो कुरा मलाई केही पनि थाहा छैन र तिमीहरूको पनि मलाई यो कुरा केही पनि थाहा छैन।
क्लोज क्लोज
त्यहीँ राख्दै यो व्हाइट बोर्डमा हटायो, ल्याङ नहाने मलाई मेरो सामानहरू नचलाउन।
म आफ्नो तालमा छु, आफ्नो काममा छु, सो मलाई आफ्नो बाटोमा बस्नु देऊ, काम गर्न देऊ, म काम गर्छु।
होइन, यहाँ राखेको कि यो सुती थोरै भयो कि दाइ, यहाँ यहाँ रहेछ कि
साउट टु ट्रिजली 23 इन्टरटेनमेन्टमा नयाँ गीत आएको छ, गएर चेक गर।
लोड गर्नु लाइक
हङकङको केटाहरू क्रेजी छ, हङकङको केटाहरूको गीत आएको छ, गीतको नाम चाहिँ टेम्पल स्ट्रिट हो।
टोपै खानु पऱ्यो।
उनीहरूको बवाल छ, क्रेजी छ है। हङकङमा नेपाली केटाहरूले राज हानेर बसिरहेछ, एकचोटि चेक गर त, पारा देखाएको छ त्यहाँ भिडियोमा। Shout to 23 entertainment, lockdown loaded जहाँबाट आएको थियो त्यहीँनिर ड्रप भएको छ, गएर हेर। ओके, ट्रिजली के छ, आउँछौ लाइभमा?
यहाँबाट उसले पल्सर पनि कहाँ लगिस्?
आउँछौ ट्रिजली?
लगेको छैन, केही लगेको छैन दाइ, मैले छोपेको छैन अहिले।
रिक्वेस्ट गर न। Pull up pull up pull up न ग।
के कुरा
तिमीहरूले को भन्थ्यो नि त्यो एक्सनमा हान्ने सेन्ट्रल सी सेन्ट्रल सी भनेर म चाहिँ बिल्लाउडा होइन, तिमीहरूको म चाहिँ बाप हो चिक्ने ऱ्यापको, युके ड्रिलको बाप, 23 entertainment Trizzly.
माथि मात्रै खाना हो दाइ, मैले
सब यहाँ हालेछ हालेको छैन भन्छ अहिले।
Locked and loaded, come let's go with a bro in a
मैले टेबलबाट युजै गरेको छैन कि दाइ।
कसले समारे तैँले गरे?
hunting mode. ओए आऊ ओए आऊ ट्रिजली, पुल अप न गो।
सफा त अघि नै राखेँ होला दाइ, अहिले चाहिँ छोएको छैन भने कि दाइ।
मैले कहिले
अघि नै हो दाइ, धेरै अगाडि हो।
त्यही हो यार, धेरै भयो क्या आजको लाइभ। कति मिनट भयो? म
ढाकी बस्नु
अस्ति त के भएको भन न, लाइभमा सकिदिएर टाइम, लाइभको टाइम सकिदिएर यार, फर्स्ट टाइम थाहा भयो मैले। त्यो क्रेजी नै छ, नेपाली हो ऊ, नेपाली भन्दा नि ऊ युकेमै हुर्केको, युकेमै जन्मेको, जन्मेको चाहिँ नेपालमा होला मेबी। ट्रिज के हो भनिदेऊ त,
गर्मी भयो यार।
झोराको फेकेको आउँदैछ। मलाई फलो।